हामी टिआरसी यो सम्बन्धी सत्यनिरूपण तथा मेलमिलाप सम्बन्धी ऐन 2071लाई संशोधन गर्न बनेको विधेयक समितिबाट पास भएर आज प्रतिनिधि सभामा पेश भएको छ। त्यस सम्बन्धमा भोलि पोलिटिकल लिडरहरूले आफ्नो राय व्यक्त गर्ने त्यो सिलसिला चल्छ भोलि र त्यसपछि त्यो एक दुई दिनमा पास हुन्छ र राष्ट्रिय सभामा जान्छ। राष्ट्रिय सभाको प्रोसेस केही दिनमा लिएपछि मैले त्यो प्रतिवेदन अस्ति नै एउटा हामीले सानो कार्यदल बनाएका थियौँ 3 जनाको। त्यस कार्यदलले बुझाउँदाखेरि नै मैले भनेको थिएँ कि यही अधिवेशनबाट हामी पास गर्छौँ भनेर, यही अधिवेशनबाट हामी त्यसलाई पास गर्छौँ र यो एउटा माइलस्टोनको रूपमा, एउटा ठोस उपलब्धिको रूपमा, कोसेढुङ्गाको रूपमा काम हुनेछ कि यो समयानुकूल ऐन जसले पीडित मैत्री, पीडित केन्द्रित भएर अगाडि बढाउने हामीले कोसिस गरेका छौँ र यस सन्दर्भमा विभिन्न पक्षहरूसँग कुराकानी पनि गरेका छौँ र यो सकारात्मक बाटो लिएको छ। अहिले विभिन्न देशहरूको पनि यसमा चासो छ। विभिन्न देशका एम्बेसडरहरूले पनि यस सम्बन्धमा चासो लिइरहेका छन्। संयुक्त राष्ट्रसङ्घको तर्फबाट होस् अथवा ब्रिटिसको होस् अथवा अरू विभिन्न देशका हुन् अथवा एम्बेसीहरू सक्रिय छन् यसमा र हामी यसलाई सफलताका साथ अगाडि बढाउँछौँ भन्ने लाग्छ। यसमा कानुनी जटिलताहरू र यहाँहरूको भूमिका फेरि कानुनी परामर्शको सन्दर्भमा, संविधानको व्याख्याको सन्दर्भमा, त्यसको कार्यान्वयनको सन्दर्भमा लगायतका कुराहरूमा यहाँहरूको भूमिका असाधारण हुन्छ र हामी विदेशीहरूको नकल धेरै गर्दैनौँ, किनभने थुप्रै देशहरूभन्दा हामीले राम्रो प्रगति गरेका छौँ यस मामलामा।